अवस्था किन यस्तो छ त? तपाई हामी किन यसरी रात दिन काम गरे पनि, रात दिन सङ्घर्ष गरे पनि हाम्रो जीवनस्तर माथि उठ्न सकिरहेको छैन त? यसको एउटै मात्र प्रमुख कारण भनेको तपाई हामीले आफूले आफूलाई नचिनेर तपाई हामी सङ्गठित हुन नसकेर हो। र उहाँले भन्नुभयो संसारमा तीन किसिमका मानिसहरू छन्, मंगोल, आर्य र निग्रो। अब आर्यहरू नेपालका बाहुन र क्षेत्रीहरू आर्य भएपछि उनीहरू युरोपदेखि नेपाल आएका हुन्। युरोपदेखि नेपाल आएर चाहिँ तपाई हाम्रो देश शासन गरिरहेको छ। अब हामी इतिहास हेर्छौँ, इतिहासमा त हाम्रो बाउबाजेले यो देश चलाएको थियो, हाम्रो पुर्खाहरूले चलाएको थियो। तर अहिलेको अवस्थामा त हामी त यहाँ त दोस्रो दर्जाको नागरिक जस्तो भएर बस्नु परेको छ। हरेक देशको हरेक तह र तब्काहरूमा बाहुन क्षेत्री मात्र विराजमान भइरहेको छ। यसको प्रमुख कारण के त भन्दाखेरि तपाई हामीले आफूले आफूलाई चिन्न नसकेर र सही राजनीति सही बाटोमा रहेर राजनीति गर्न नसकेर हो। तपाई हामीले काङ्ग्रेसलाई आफ्नो पार्टी मानिदिउँ, काङ्ग्रेस पनि तिनै बाहुन क्षेत्रीले चलाएको, एमालेलाई आफ्नो पार्टी मानिदिउँ, एमाले पनि तिनै बाहुन क्षेत्रीले चलाएको, राप्रपा माओवादी जतिसुकै नेपालमा राजनीतिक पार्टीहरू छन् तिनीहरू सबै बाहुन क्षेत्रीले चलाएका राजनीतिक पार्टीहरू छन्। अब बाहुन क्षेत्रीहरू सबै युरोपदेखि आएर हाम्रो देश कब्जा गरेर बसेका छन्। अब ती पार्टीहरूमा लागेर ती पार्टीहरूलाई आफ्नो पार्टी मानेर तपाई हामी अगाडि बढेपछि तपाई हाम्रो मुक्ति कसरी सम्भव हुन्छ यो देशमा? तपाई हाम्रो हक अधिकार कसरी सुनिश्चित हुन्छ, होइन? त्यही भएको कारणले गर्दा उनीहरू नेपालमा कसरी सुरक्षित हुन्छन् बाहुन क्षेत्री भन्दाखेरि तपाई हामीलाई विभिन्न जात जातिमा विभाजन गरेर, तपाईँ हामीलाई झुटो आश्वासन देखाएर, तपाई हामीलाई चाहिँ दमन गरेर, शोषण गरेर, विभेद गरेर मात्र बाहुन क्षेत्रीहरू नेपालमा सुरक्षित हुन सक्छ। हामीले पनि हक अधिकार पायौँ भने, हामी पनि हक अधिकार सम्पन्न भयौँ भने, हाम्रा छोराहरूले, हाम्रो सन्तानहरूले पनि समान अवसर र अधिकारहरू पाए भने त बाहुन क्षेत्रीहरू बिस्तारै कमजोर हुँदै जाने हो। त्यो भएको कारणले गर्दा बाहुन क्षेत्रीहरू आफूहरू शक्तिशाली हुनको निम्ति र हामीलाई सधैँ दबाबमा राख्नको निम्ति, हामीलाई कमजोर बनाएर राख्नको निम्ति यहाँ उनीहरूले यस किसिमको राजनीति षड्यन्त्रहरू गरिरहेछ, जुन तपाईँ हामीले बुझ्ने अवसरै पाएन। किनकि इतिहास उनीहरूले लेखे, किताब उनीहरूले लेखे, हरेक कुराहरू उनीहरूले लेखेको कारणले गर्दा तपाईँ हामीले जुन किसिमको ज्ञान पाउनु पर्ने थियो त्यो कुराहरू हामीले कहिले सुन्न पनि पाइएन, पढ्न पनि पाएन। विभिन्न नामहरू दिँदै आइरहेको छ, होइन? जस्तो कुनै कालखण्डमा हामीलाई मतवाली भनियो, कुनै कालखण्डमादेखि चाहिँ आदिवासी जनजाति भन्दै आइरहेको छ, होइन? हामीलाई चाहिँ विभिन्न षड्यन्त्रहरू गरेर चाहिँ आदिवासी जनजाति बनाउने कामहरू यहाँका शासकवर्गहरूले गरिरहेका छन्। तपाईँ हामी इतिहासलाई हेर्दाखेरि पनि र विज्ञानलाई हेर्दाखेरि पनि तपाईँ हामी यो देशको मुलबासी हौँ, होइन? मंगोलहरू चाहिँ यो देशको यो माटोले, यो प्रकृतिले सृष्टि गरेको भन्ने कुराहरू प्रमाणित हुँदा हुँदै पनि तपाईँ हामीलाई चाहिँ आदिवासी जनजाति भन्ने कुराहरू चाहिँ तपाईँ हामीमाथि लादिरहेको छ। अझै पनि तपाईँ हाम्रो समुदायका अधिकांश गाउँका अधिकांश बुद्धिजीवी मान्छेहरू चाहिँ हामी आदिवासी जनजाति भन्दै हाम्रो समाजलाई चाहिँ एक किसिमको भड्कालोतिर जाकिरहेको अवस्था छ। तर अब तपाईँ हामी यस विषयमा सचेत हुनुपर्ने अवस्था आएको छ। आदिवासी जनजाति भनेको चाहिँ आदिम कालखण्डमा बाहिरदेखि आएको समुदायलाई जनाउँदछ भने जनजाति भनेको चाहिँ जन भनेको मजदुर, होइन? जन भनेको मजदुर, जाति भनेको थरीथरीका। यसले चाहिँ कसरी बुझ्नु पर्यो भने तपाईँ हामीले लिम्बू खेतला, राई खेतला, तामाङ खेतला, गुरुङ खेतला, मेचे खेतला भनेर चाहिँ उनीहरूले हामीलाई जनजाति उपनाम दिइरहेको छ। त्यसमाथि आदिवासी जनजातिको कुराहरू छ। आदिवासी जनजाति भनेको कुनै कालखण्डमा सुरुमा आएको बासिन्दा त हो, यो पहिले यो ठाउँमा चाहिँ जङ्गलै जङ्गल भएको अवस्थामा त्यो जङ्गल फडानी गरेको बासिन्दा त हो, तर यही माटोको चाहिँ उत्पत्तिवासी होइन है भन्ने किसिमको अर्थ दिन्छ ती शब्दहरूले। त्यहाँभित्र यस किसिमको षड्यन्त्रहरू छ। अब अहिले तपाईँ हामी आदिवासी जनजाति भनेर आफूलाई आफ्नो समाज, आफ्नो समुदायलाई डोराइरहँदाखेरि बाहुन क्षेत्रीहरू कुन वासी हुन् त भनेर कहिले प्रश्न गर्ने साहस गरेनौँ, कहिले प्रश्न गरेनौँ, होइन? हामीलाई चाहिँ आदिवासी जनजाति मतवाली भनिदिन्छ, तर बाहुन क्षेत्रीहरू आफूले आफूलाई हामी चाहिँ यो वासी है भनेर कहिले पनि सम्बोधन नगरिरहेको अवस्था छ। यस कारणले गर्दाखेरि अब तपाईँ हामी एकदमै सचेत हुनुपर्ने अवस्था छ। अहिले तपाईँ हामी एकदमै अधिकारविहीन, अस्तित्वविहीन भएर बसिरहेका छौँ। त्यसमाथि पनि हाम्रो समुदायलाई चाहिँ आदिवासी जनजाति मतवाली भनेर चाहिँ राज्यले त्यो किसिमको एउटा व्यवहारमा चाहिँ हामीलाई प्रयोग गरिरहेको छ। अब अहिले तपाईँ हामी सोध्छौँ होला कि हामीसँग धन सम्पत्ति छ, हामीसँग विभिन्न गाडी छ, विभिन्न हरेक कुराहरू छ भनेर, तर तर हामीलाई आदिवासी जनजाति बनाएर यो देशमा शासन सत्तामा रहेका बाहुन क्षेत्रीहरूले कस्तो षड्यन्त्र गरिरहेका छन् त भन्ने कुराहरू तपाईँ हामीले कहिले महसुस गर्न सकेनौँ, हैन। जस्तो अब अहिले हामीलाई आदिवासी जनजाति बनाइरहेको छ, तपाईँ हाम्रो समुदायका पढे लेखेका मान्छेहरू छन्, ती पढे लेखेका मान्छेहरू जागिर खानको निम्ति चाहिँ आदिवासी जनजाति कार्ड बनाउनु पर्ने बाध्यात्मक अवस्थाहरूको सिर्जना गरिदिएको छ। अब जस्तो 100 जनाको कोटा खोल्यो भने नेपालभरिबाट लगभग 1000 जना चाहिँ आदिवासी जनजाति बनिरहेको छ। अब यो क्रम निरन्तर अगाडि बढ्यो भने अब हाम्रो भावी सन्तान सन्ततिहरूसम्म पुग्दाखेरि हाम्रो अवस्था के होला त भनेर तपाईँ हामीले सोच्ने कि नसोच्ने त? अब भविष्यमा अहिले चाहिँ हरेक सरकारी तह र तब्काहरूमा बाहुन क्षेत्रीहरू चाहिँ ले ओगटेको छ र यसरी उनीहरूले मात्रै एक छत्र रूपमा ओगट्नुको पछाडि के कारण छ त भन्दाखेरि भविष्यमा यदि उनीहरूलाई आवश्यकता परेको बेलामा यदि उनीहरूलाई चाहिँ त्यो किसिमको आवश्यकता भयो भने यो देशदेखि तपाईँ हामीलाई लखेट्नु सक्ने किसिमको योजना चाहिँ बाहुन क्षेत्रीहरूले गरिरहेका छन्। कसरी भन्नुहुन्छ होला तपाईँहरूले? जस्तो भुटानदेखि हाम्रो मान्छेहरू खेदिएको इतिहासहरू छ, म्यानमारमा चाहिँ 20 लाख रोहिङ्ग्या मुस्लिमहरू खेदाएको इतिहासहरू छ। जस्तो भुटानदेखि हाम्रो मान्छेहरू खेदियो, ती भुटानमा रहेका हाम्रो मान्छेहरूसँग नागरिकता पनि थियो, धन सम्पत्ति पनि थियो, गाडी घोडा पनि थियो, धनी पूर्जा पनि थियो, तर पनि खेदिनु पर्यो। किन? किन भन्दाखेरि त्यो भुटानमा रहेका हाम्रा समुदायहरू भनेको त्यो देशको मूलवासीहरू थिएन। ती भुटानबाट खेदिएका राई लिम्बू गुरुङ तामाङहरू भनेको त्यो देशको लागि आदिवासी जनजाति थियो र नेपालमा बाहुन क्षेत्रीहरूले पनि हामीलाई त्यही स्थानमा पुर्याउनुको निम्ति चाहिँ हामीलाई आदिवासी जनजाति भनेर यस किसिमको षड्यन्त्रहरू गरिरहेको छ। अर्को कुरा म यहाँहरू माझमा के जानकारी गराउन चाहन्छु भने तपाईँ हामीलाई पनि लाग्न सक्छ कि हाम्रो समुदाय चाहिँ राई लिम्बू गुरुङ तामाङ मगरहरू चाहिँ हामी पढ्दैनौँ र नपढेर चाहिँ बाहुन क्षेत्रीहरू पढ्छन् र उनीहरू अगाडि बढ्छन् र अब अहिले के आरिस गर्नु भन्ने तपाईँ हामीले पनि तपाईँ हामीमध्ये पनि कतिजना मान्छेले सोचिरहेका हुन्छन्। र अर्को कसरी सोच्छन् भने ए तिमीहरू चाहिँ रात दिउँसो तास खेल्छौ, पढ्दैनौ, अनि कसरी अगाडि बढ्छौ त भनेर सोचिरहेको हुन्छ, होइन। यसभित्र चाहिँ के कारण हुन्छ भने तपाईँहरूलाई थोरै मात्र जानकारी दिन चाहन्छु। यसभित्र के कारण हुन्छ भने बाहुन र क्षेत्रीहरूले उनीहरूले राजनीति गरेर उनीहरूले चाहिँ हरेक तह र तब्काहरूमा ओगटेर हाम्रो समुदायहरूलाई चाहिँ अदृश्य तरिकाले ब्लक गरिदिएको छ। त्यो कुरा चाहिँ तपाईँ हामीले सिधा यो आँखाले देख्न सक्दैनौँ। किन भन्दाखेरि अहिले हाम्रो समाजमा पनि पढे लेखेका मान्छेहरू छन्, हाम्रो समाजमा पनि डिग्री गर्ने, ब्याचलर गर्ने अधिकांश व्यक्तिहरू छन्, तर ती व्यक्तिहरूले अवसर नपाइरहेको अवस्था छ। जब हाम्रा समुदायका पढे लेखेका व्यक्तिहरूले अवसर पाउँदैनन् तब हाम्रो आउने भावी नयाँ पिँढीहरूले पनि पढेर त केही काम छैन रहेछ भनेर पढाइतर्फ दिमाग कन्सन्ट्रेट गर्न सक्दैनन्, हैन। त्यो भएको कारणले गर्दा हाम्रो समुदायहरू पढाइतर्फ ध्यान नदिइरहेको अवस्था छ। तर बाहुन क्षेत्रीहरूमा के हुन्छ भने उनीहरूले त हरेक अवसरहरू पाइरहेको छ। अब 11-12 पढ्यो भने पनि जागिर पाइन्छ है, 11-12 चाहिँ पास गर्नुपर्छ है भन्ने किसिमको उनीहरूको ध्यान त्यतातिर छ र उनीहरू थोरै भए पनि पढाइतिर ध्यान दिन्छ। तर हाम्रो पढे लेखेको व्यक्तिहरूले पनि अवसर नपाएपछि चाहिँ चिया बगानमा काम गर्नु परेपछि, बाटोमा ढुङ्गा मुढा गर्नु परेपछि, घरमा हलो जोतेर बस्नु परेपछि, पढे लेखेको व्यक्तिहरूले पनि अवसर नपाएपछि हाम्रो नयाँ आउँदै गरेको भर्खरको केटाकेटीहरूको मस्तिष्कमा के जान्छ, पढेर पनि काम छैन रहेछ, किन पढ्ने? अनि त्यस पछाडि पढाइतर्फ हाम्रो मान्छेहरूको ध्यान दिँदैन। पढेर पनि विदेश नै जानुपर्ने, खाडी मुलुक नै जानु परेपछि किन पढ्ने भनेर हाम्रो मान्छेहरूको ध्यान दिँदैन। यदि हामीले पढेपछि एउटा राम्रो किसिमको सरकारी जागिरहरू पाएको खण्डमा, राम्रो अवसरहरू पाएको खण्डमा त हामीले पनि पढ्नुपर्छ, पढेपछि जागिर पाइन्छ भन्ने जबसम्म हाम्रो मान्छेहरूको मस्तिष्कमा त्यो किसिमको चाहिँ माइन्ड सेट हुन्छ तब मात्र हाम्रो समुदायहरूले पनि पढाइतर्फ ध्यान दिन सक्छ। अर्को कुरा, हाम्रो समुदायका मान्छेहरू धेरै जाँड रक्सी खान्छन्, धेरै तास जुवा खेल्छन्। किन भन्दाखेरि हामी नेपालमा 80% छौँ, बाहुन क्षेत्रीहरू 20% मात्रै छ। 20%मा उनीहरू लगभग 20% रोजगार छन्, उनीहरूसँग त्यति धेरै फुर्सद टाइम छैन। तर हाम्रो 80% मान्छेहरूमा चाहिँ हामी लगभग 95%हरू बेरोजगार छौँ, होइन। अब बेरोजगार भएपछि के गर्ने? टाइम पास गर्नु पऱ्यो, बिताउनु पऱ्यो। त्यसको लागि हाम्रो समुदाय चाहिँ क्यारम बोर्ड खेलिरहेको हुन्छ, तास जुवा खेलिरहेको हुन्छ, जाँड रक्सी खाइरहेको हुन्छ। अब यदि सरकारले हाम्रो समुदायका मान्छेहरू पनि यसरी चाहिँ समय वेस्ट नगरोस् भन्ने तरिकाले सोच्ने हो भने त सरकारले चाहिँ 8 घन्टा अनिवार्य काम गर्ने वातावरण बनाउनु पर्यो।
8 घन्टा अनिवार्य काम गर्नै पर्ने अवस्था सिर्जना गर्नु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, 8 घन्टा काम गर्नै पर्ने अवस्था जब सिर्जना हुन्छ त्यस पछाडि हाम्रो मान्छेहरू 8 घन्टा काम गर्नै पर्ने बाध्यता परेपछि कुन कतिखेर समय हुन्छ जाँड रक्सी खाने, कतिखेर समय हुन्छ तास जुवा खेल्ने, कतिखेर समय हुन्छ क्यारम बोर्ड खेल्ने। बिहान उठ्यो ड्युटी जानुपर्छ भन्ने सोच भएपछि रेडी हुँदा हुँदै 9-10 बज्छ, 3 बजे छुट्टी हुन्छ, आएर नुहाइँदै गर्दा खाना खाँदा बेलुका हुन्छ, त्यसबाट त टाइमै हुँदैन। टाइम नभएपछि बेलुका सुत्ने बेलामा अलिकति रक्सी पियो भने त्यो त शरीरलाई फाइदा गर्छ। तर अहिले भोलि उठेर कहीँ जानुपर्ने छैन, ड्युटी नै छैन, केही छैन, नभएपछि यो अथाह समय चाहिँ के गरेर बिताउने त? बाध्य छन्। सरकारले घुमाइफिरै हाम्रो मान्छेहरूलाई जाँड रक्सी खानु लगाइरहेको छ, घुमाइफिरै हाम्रो मान्छेहरूलाई तास जुवा खेल्न बाध्य बनाइरहेको छ। तर यो कुराहरू हामी बुझ्न सक्दैनौँ। हामी चाहिँ हाम्रै मान्छेलाई मात्र दोष दिन खोज्छौँ कि ए यिनीहरू जहिले जहिले जाँड रक्सी खाएर बिग्रेको, नपढेर बिग्रेको भनेर। तर कुन तरिकाले चाहिँ हाम्रो मान्छेलाई ब्लक गरेको छ भन्ने कुराहरू हामीले सोझै बुझ्न सक्दैनौँ। तर अब जब तपाईँ हामी यसरी एकजोट हुन्छौँ, यसरी मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर अगाडि बढ्छौँ र यो सङ्गठनबाट चाहिँ हरेक व्यक्तिहरू चाहिँ चुनावमा जितेर हाम्रो मान्छेहरू चाहिँ ठाउँमा पुगेपछि हरेक सरकारी तह र तब्काहरूमा, हरेक निकायहरूमा हामीले हाम्रो मान्छेलाई नियुक्ति गर्छौँ। त्यस पछाडि हरेक तह र तब्कामा जब हाम्रो मान्छेहरू नियुक्ति हुन्छन् तब मात्र हाम्रो मान्छेहरू पनि अब हामीले पढ्नुपर्छ है, अब हामीले पनि अवसर पाउँछ है भन्ने किसिमको माइन्डसेट भएपछि मात्रै हाम्रो समुदायहरू चाहिँ पढाइतर्फ ध्यान दिने होइन, यस्तो हुन्छ। अहिले चाहिँ अब हामीले त्यो सब कुराहरूमा ध्यान छैन। हामी चाहिँ खालि नेपाली काङ्ग्रेस, एमाले, माओवादी पार्टीहरूलाई चाहिँ आफ्नो पार्टी भनेर दौडिरहेका छौँ। ती पार्टीहरूले भनेको विभिन्न षड्यन्त्र गरेर तपाईँ हामीलाई यो देशमा बेरोजगार बनाउने, अशिक्षित बनाउने होइन, जाँड रक्सी खुवाउने कुराहरूमा मात्र हामीलाई अगाडि सारिरहेको हुन्छ। अर्को कुरा म छोटो तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने देश विकास भएन, देश विकास भएन, देश विकास भएन भनेर तपाईँ हामी भनिरहेका छौँ होइन। अहिलेको अवस्थामा चाहिँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाहरूले नै देश चलाइरहेको छ नि त। अब देश विकास गर्नुको लागि राजनीतिक दलहरूले अथवा सरकारको कस्तो नीति हुनु पर्यो भने 20 वर्ष पछाडिको योजनाहरू तय गरेर चाहिँ अहिले त्यस किसिमको योजनाहरू अगाडि बढाउनुपर्छ। जस्तो भद्रपुर नगरपालिकामा एक वर्षमा 20 जना बच्चाहरू जन्म्यो भने त्यो 20 जना बच्चाहरूलाई 20 वर्ष पछाडि के बनाउने भनेर सरकारले अहिले नै योजना बनाउनुपर्छ र त्यही तरिकाले ती बच्चाहरूमा सरकारले लगानी गर्नुपर्छ। जस्तो भद्रपुर नगरपालिकामा एक वर्षमा 100 जना बच्चा जन्म्यो भने त्यो 100 जना बच्चा भनेको अबको 20 वर्ष पछाडि जवान हुन्छ र पढाइ पनि कम्प्लिट गरेको हुन्छ। त्यस बेलामा हामीलाई देश विकास गर्नुको लागि के कति दक्ष जनशक्ति आवश्यक पर्छ होइन। डक्टर चाहिन्छ, इन्जिनियर चाहिन्छ, पाइलट चाहिन्छ, विभिन्न किसिमका दक्ष किसानहरू चाहिन्छ। त्यो चाहिँ अब त्यो बेलामा हामीलाई चाहिने दक्ष जनशक्तिको लागि चाहिँ सरकारले अहिले लगानी गर्नु पर्यो त्यो बच्चाहरूमा। तर सरकारले यस किसिमको नीति नियमहरू ल्याउँदैन। अहिलेको सरकार र बाहुन क्षेत्रीहरूको पार्टी र बाहुन क्षेत्रीहरूको सरकारले कस्तो नीति नियम ल्याउँछ भने नेपालमा एक वर्षमा 100 जना बच्चा जन्म्यो भने त्यो 100 जना बच्चालाई 20 जनालाई खाडी मुलुक पठाउने, 20 जना अलिकति के अरे शारीरिक फिटनेस भएकोहरू आर्मी गइहाल्छ, टेन्सनै भएन होइन, 20 जना जाँड रक्सी खाइहाल्छ, 20 जनालाई बाहुन क्षेत्रीहरूको आन्दोलन हुन्छ, ढुङ्गा हान्ने चाहियो उनीहरूलाई, बाटोमा टायर जलाउने चाहियो। अनि उनीहरूले यो किसिमको नीति लिइरहेको छ, यो किसिमले चाहिँ उनीहरू तयारी गरिरहेको छ। अनि देश विकास कसरी हुन्छ, परिवर्तन कसरी हुन्छ, तपाईँ हाम्रो समाज कसरी अगाडि बढ्छ त? अब अझै पनि तपाईँ हामीले तिनीहरूलाई नै विश्वास गरेर त्यही तरिकाले नै उनीहरूको पार्टीहरूमा अगाडि बढ्यौँ भने अझै पनि तपाईँ हाम्रो भविष्य नेपालमा अन्धकार छ भन्दै आजको हाम्रो यस।